यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
नमस्ते, हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तु विज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँ सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज तपाईँले पठाउनु भएको एसएमएसका प्रश्नहरूको विषयमा आज हामी छलफल गर्नेछौँ। सुरु गरौँ। एउटा मलाई एसएमएस आएको छ, सर म एउटा पूर्ण वास्तु अनुसार घर बनाउन चाहन्छु, कहाँबाट सुरु गर्नु पर्ला? मतलब नक्सा बनाउँदादेखि सुरु गर्ने हो कि अब कसरी सुरु गर्ने हो भन्ने विषयमा मलाई चाहिँ प्रश्न सोध्नु भएको छ। दर्शकवृन्द, कुनै पनि नयाँ घर बनाउने बेलामा धेरै कुराहरू हामीले सुरुदेखि विचार गर्नुपर्ने जरुरी छ। सबभन्दा पहिला त हामीले जग्गा किन्दाखेरिदेखि नै हामीले चाहिँ सुरु गर्नुपर्छ है। सबभन्दा पहिला हाम्रो काठमाडौँको जग्गाहरू प्रायः जसो गरेर टिल्टेड नै छ कि ठ्याक्क हामीले चाहिँ उत्तर साधारणतया हामी जता उत्तर भनेर भन्छौँ, त्यो उत्तर हेर्दाखेरि जग्गाको हिसाबले त्यो उत्तरभन्दा अलि धेरै नै भेरिएसन यानि कि धेरै तलमाथि परेको चाहिँ देखिन्छ होइन। त्यसकारण म के सजेस्ट गर्न चाहन्छु भने कुनै पनि जग्गाहरू लिने बेलामा सबभन्दा पहिला त्यो जग्गाको कार्डिनल डिरेक्सन भनेर भन्छ, त्यो भनेको पर्फेक्टली नर्थ भएको। पर्फेक्टली नर्थ भनेको कस्तो भनेदेखि त्यहाँ कम्पास राखेर हेर्दाखेरि 337.5 डिग्री, 337.5 डिग्रीदेखि लिएर 22.5 डिग्री यतिको बिचमा परेको छ भनेदेखि चाहिँ नि तपाईँको नर्थ फेसिङ नै हो। यदि त्योभन्दा तल पर्यो अथवा माथि पर्यो भनेदेखि त्यो कार्डिनल डिरेक्सन अनुसार चाहिँ नि मिलेको छैन है। यसरी टिल्टेड भयो भने सबै कुराहरू चाहिँ यो एकदमै यो के भन्ने अब एडजस्ट गर्ने अलिक गाह्रो गाह्रो हुन्छ होइन, अलि टेढो टेढो जस्तो चाहिँ नि हुन आउनु चाहिँ सक्छ। त्यसकारण सबभन्दा पहिला चाहिँ कुनै पनि जग्गा किन्नुभन्दा अगाडि त्यो ठाउँमा तपाईँले के गर्नु पर्यो भने एउटा कम्पास लिएर जानुहोस्। अनि त्यो कम्पास लिएर जाँदाखेरि तपाईँलाई कतातिर उत्तर फर्केको जस्तो लाग्छ उतैतिर फर्किएर तपाईँले कम्पास राखेर हेर्नुहोस् र कम्पासमा हेर्नुहोस्। मैले भनेको जुन यो भेरिएसन हो 337.5 डिग्रीदेखि लिएर 22.5 डिग्रीसम्मको इन बिट्विनमा परेको छ भनेदेखि त्यो जग्गा नर्थ फेसिङ यानि कि कार्डिनल डिरेक्सन चाहिँ नि मिलेको भन्नुपर्छ। त्यसकारण सबभन्दा पहिला त्यो कार्डिनल डिरेक्सन हेर्ने। त्यसपछि आएर अर्को के हेर्ने त भनेर भन्दाखेरि त्यो जग्गा कस्तो सेपको छ, यो आयताकारको छ कि वर्गाकारको छ कि अथवा धेरै कुनाहरू चाहिँ नि अब निस्केको छ कि अथवा कुनै चोसो गएको छ कि, ती कुराहरूमा पनि ध्यान दिनु एकदमै जरुरी छ। जसरी यदि तपाईँले उत्तर चाहिँ पत्ता लगाइसकेपछि अब उत्तरको दायाँतिरको कुना यानि कि उत्तर र पूर्वको कुना, त्यो कुना चाहिँ नि तपाईँको 90 डिग्रीभन्दा बढी हुनु हुँदैन। पर त्योभन्दा लेस भयो भने अति नै शुभ हुन्छ हैन। 90 डिग्रीभन्दा लेस छ भने अझै शुभ हुन्छ। 90 डिग्रीभन्दा माथि जान साथै त्यो जग्गा अलिकति अभागी यानि कि अनलक्की चाहिँ जग्गा भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा विशेष ध्यान दिनु पर्यो। अनि अर्को एउटा के हेर्ने भनेदेखि दक्षिण पश्चिम यानि कि साउथ वेस्ट, साउथ वेस्टको कुना पनि तपाईँको सकेसम्म त्यो चाहिँ नि 90 डिग्री नै भएको चाहिँ नि हुनु चाहिँ नि जरुरी छ। त्यहाँ चाहिँ नि अब 90 डिग्रीभन्दा बढी पनि राम्रो हुँदैन, 90 डिग्रीभन्दा कम पनि राम्रो हुँदैन। त्यसकारण साउथ वेस्टमा चाहिँ नि पर्फेक्टली चाहिँ नि यो साउथ वेस्टै होस्, त्यहाँ कुनै पनि टिल्टेड चाहिँ नहोस्, 90 डिग्री नै होस्। अनि त्यसको अलावा अनि अर्को भनेको नर्थ इस्ट, नर्थ इस्टको पोइन्ट चाहिँ नि त्यो 90 डिग्रीभन्दा कम भएको राम्रो हुन्छ अथवा कमसेकम 90 डिग्रीको जग्गा चाहिँ नि राम्रो हुन्छ। त्यस्तो जग्गाहरू हेर्नु पर्यो, एउटा कार्डिनल डिरेक्सन हेर्नु पर्यो। अनि त्यसपछि आएर नर्थ इस्टको कुना र साउथ वेस्टको कुना यानि कि ईशान कोण र यो नैऋत्य कोणको त्यो कुनालाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि आएर अर्को कुरा के त भनेर भन्दाखेरि यदि त्यो जग्गाको मुनि कुनै पनि मिनरल्सहरू यानि कि कुनै खनिज पदार्थहरू अथवा कुनै पानीको धेरै सोर्स भएको त्यस्तो ठाउँ छ भने पनि, जग्गा राम्रो छ भने पनि त्यो घरमा ऊर्जाहरू चाहिँ नि हुँदैन। त्यसरी ऊर्जा नभएको घरमा तपाईँले जतिसुकै राम्रो तपाईँले वास्तुअनुसार घर बनाए तापनि त्यो घर बस्न लायक चाहिँ नि हुँदैन। त्यसैले त्यहाँ तपाईँले के गर्नु जरुरी छ त भनेर भन्दाखेरि त्यो जग्गामा मिनरल्स छ कि छैन, अरू कुनै चाहिँ पानीको चाहिँ ठुलो सोर्सहरू छ कि छैन भनेर त्यो थाहा पाउनुको लागि एलरड डाउजिङ यानि कि एल सेपमा भएको तामाको तार ठ्याक्कै यसरी एल सेपमा ठ्याक्क 90 डिग्री भएको यस्तो चाहिँ नि तारहरू दुईवटा लिएर जानुहोस्। त्यो दुईवटा लिएर जाँदाखेरि त्यो दुईवटालाई जग्गाको बिचतिर राखेर हेर्नुभयो भनेदेखि त्यो यदि त्यहाँ चाहिँ नि तल कुनै खराब कुराहरू छ, पानीको धेरै ठुलो मुहान छ र मिनरल्स छ भनेदेखि त्यो दुईवटा तार आफै आफै यसरी क्रस हुन आउँछ। यसरी क्रस भएको जग्गा कहिले पनि लिनु हुँदैन। त्यो सकेसम्म यसरी फाटेको होस् त्यो तारलाई, त्यसलाई एल रड डाउजिङ भनेर भन्छ। त्यो डाउजिङ गर्दाखेरि यदि क्रस छ भनेदेखि त्यो जग्गा राम्रो छैन। त्यो क्रस हुनुको मतलब के हो भने तलबाट ऊर्जाहरू तानेको अथवा तल पानी छ भने पानीले तानेको र अरू कुनै मिनरल्स छ भने त्यसले पनि तान्ने चाहिँ शक्ति हुन्छ उनीहरूमा पनि। हो, त्यस्तो अवस्थामा पनि त्यो जग्गा राम्रो हुँदैन। तपाईँको चारपाटे भए पनि जस्तो सुकै भए पनि त्यो इनर्जी नहुन साथै त्यसलाई हामी अर्थ इनर्जी भनेर भन्छौँ। त्यो हामीलाई चाहिँ दिएको भयो भनेदेखि राम्रो हुन्छ, त्यसले लिएको भयो भनेदेखि राम्रो हुँदैन। त्यसकारण जग्गा किन्नुभन्दा अगाडि यो पनि एउटा तपाईँले चाहिँ ध्यान चाहिँ दिनुहोला। अनि त्यसपछि आएर अब जग्गाको सेप त अहिले मैले भनिहालेँ, सकेसम्म 90 डिग्री यो नर्थ इस्ट र साउथ वेस्ट यो दुईवटा कर्नर चाहिँ मिल्नु चाहिँ एकदमै चाहिँ जरुरी छ। यो दुईवटा मिल्यो भनेदेखि त्यो जग्गा धेरैसो गरेर राम्रै चाहिँ हुन्छ। यदि उत्तर पूर्वमा अलिकति जग्गा बढेको पाइयो भनेदेखि अझ सुनमाथि चाहिँ सुगन्ध हुन्छ। र अर्को कुरा चाहिँ अब त्यो जग्गामा चाहिँ बाटो कतातिर छ त्यो पनि हेर्नु चाहिँ एकदमै चाहिँ जरुरी छ। यदि बाटो आएर आफ्नो जग्गामै यो चाहिँ नि यो बाटो टुङ्गियो भनेदेखि त्यसलाई डेड एन्ड भनेर भनिन्छ। हो, यस्तो अवस्थामा पनि हामीले जग्गा लिनु हुँदैन। यदि तपाईँको त्यस्तो परि नै सकेको छ भने त्यसलाई हामी उपचार गर्न मिल्छ होइन। तर त्यस्तो छ भनेदेखि मलाई चाहिँ यो एसएमएस गर्नु होला, त्यसको उपचार म चाहिँ बताइदिन्छु। त्यसैले कतातिर फर्केको चाहिँ नि छ एउटा, अनि अर्को आएर के अरे यो डेड एन्ड अथवा टी जङ्सनमा परेको जग्गाहरूमा चाहिँ जग्गा लिनु हुँदैन। त्यसपछि आएर तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण जुनमुखी भए पनि खासै खराब चाहिँ छैन। अब सबभन्दा राम्रो भनेको रेसिडेन्सियलको लागि चाहिँ पूर्व फेसिङ भएको होइन, पूर्वतिर बाटो भएको सबभन्दा राम्रो हुन्छ। त्यसपछि उत्तरको बाटो भएको राम्रो हुन्छ। यसको भनाइ मतलब यो होइन कि दक्षिणतिर बाटो भएको र पश्चिमतिर बाटो भएको खराबी भन्ने कुरा चाहिँ नि त्यो चाहिँ होइन। त्यसलाई हामी त्यो ढोकालाई हामीले मिलाएर गऱ्यो भनेदेखि चाहिँ नि कुनै पनि मुखीहरू खराब चाहिँ नि छैन है। तर यदि तपाईँको जग्गाको चाहिँ नि अब जुन प्रवेशद्वार हो यदि साउथ वेस्टमै पर्ने छ भनेदेखि त्यो जग्गा राम्रो हुँदैन। यदि साउथ वेस्टमा नैऋत्य कोणमै ढोका छ भनेदेखि त्यो घरमा कहिले पनि तपाईँको सह भन्ने चाहिँ नि हुँदैन है। त्यसकारण त्यो कुरालाई पनि तपाईँले चाहिँ ध्यान दिनुहोला। अनि अर्को कुरा भनेको अब त्यसपछि आएर मात्र अब हामी नक्सा तयार गर्नेतिर हामी चाहिँ नि लाग्छौँ होइन। त्यसकारण यो सुरुको जुन यो क्राइटेरियाहरू यो तिन चारवटाहरू एकदमै होसियार साथ चाहिँ हेर्नुहोला। एउटा डिरेक्सन, कार्डिनल डिरेक्सन, नर्थ चाहिँ नि अब ठिक ठाउँमा परेको छ कि छैन, यसरी कुना कुनामा नर्थहरू पऱ्यो भनेदेखि त्यो घरमा पूर्ण ऊर्जा भनेको कहिले पनि हुँदैन, त्यो जहिले पनि ऊर्जाहरू चिप्लेर चाहिँ नि जान्छन् होइन। त्यसैले त्यो सेप, त्यसको साइज, त्यसको चाहिँ नि अब फेसिङ, त्यसको डेड एन्ड, अनि आएर चाहिँ तपाईँको यो टी जङ्सनमा परेको, यसरी परेको चाहिँ नि लिने चाहिँ नि हुँदैन। अनि त्यसपछि आएर सबभन्दा पहिला अब केमा आउनु पर्यो भनेको घरको मूल ढोकातिर चाहिँ नि ध्यान दिनु पर्यो। घरको मूल ढोका अब तपाईँको जुन फेसिङ हो, पूर्व पश्चिम उत्तर दक्षिण जुन फेसिङ हो, त्यो फेसिङ अनुसार अब तपाईँको ढोका राख्नुपर्ने हुन्छ घरको ढोका होइन। अब तपाईँहरूलाई चाहिँ अब विगतको एपिसोडहरूबाट पनि तपाईँले धेरै कुरा जानकारी पाइसक्नु भएको छ कि मूल ढोका भनेको कुनै पनि घरको मूल ढोका त्यो घरको ठिक सेन्टरमा बस्दाखेरि राइट साइडमा दायाँतिर आफ्नो घर हेर्दाखेरि सेन्टरबाट ठ्याक्क राइट साइडमा ढोका छ भनेदेखि त्यो जहिले पनि शुभ हुन्छ, चाहे पूर्वमा होस्, चाहे पश्चिममा होस्, चाहे उत्तरमा होस् या दक्षिणमा होस्, हैन। त्यो एकदमै होस गर्नु चाहिँ नि जरुरी छ। अनि त्यसपछि आएर कुनै पनि घरहरू बनाउँदाखेरि हामी यो आगन्तुक चाहिँ नि अब यो गेस्टहरूलाई welcome गर्ने यानि कि लिभिङ रुम, बैठक कोठा चाहिँ नि एकदम आवश्यक हुन्छ। बैठक कोठालाई पनि अलिकति इम्पोर्टेन्स दिएर चाहिँ नि लिनुभए पनि हुन्छ। तर यो बैठक कोठा चाहिँ नि बिग्रियो भनेर सबै कुरा बिग्रिने त्यो चाहिँ नि हुँदैन, होइन, अरू जस्तो। तर सबभन्दा राम्रो बैठक कोठा कहाँ कहाँ बनाउनु मिल्छ त भनेर भन्दाखेरि सबभन्दा राम्रो भनेको उत्तर पूर्वमा, यानि कि नर्थ इस्टमा, होइन, ईशान कोणमा यदि तपाईँको बैठक कोठा बनाउनु भयो भनेदेखि त्यहाँ बसेर छलफल गर्दाखेरि सबै कुराहरू चाहिँ नि राम्रो हुन्छ। अनि त्यसपछि आएर यदि उत्तर पूर्वमा तपाईँले बैठक कोठा बनाउन सक्नुभयो भने त्यो बैठक कोठालाई अलिकति डाउन, अरू लेभलभन्दा पनि अलिकति डाउन गर्नुभयो भनेदेखि अझ राम्रो हुन्छ। यसरी डाउन गर्दाखेरि तपाईँलाई एडभान्टेज के हुन्छ भनेदेखि उत्तर र पूर्वबाट आउने जुन ऊर्जा हो, त्यो लाइफ फोर्स इनर्जी र बायो इलेक्ट्रोम्याग्नेट इनर्जी, त्यो इनर्जी चाहिँ नि नर्थ इस्टमा जहिले पनि भरिभराउ हुन्छ, हैन। जसरी पानी पर्दाखेरि जहाँ खाल्डो छ त्यहाँ पानी चाहिँ जसरी भर्ने हो, एक्ज्याक्टली त्यसरी नै त्यो इनर्जीहरू पनि जहाँ जहाँ खाल्डो छ त्यो खाल्डोमा गएर चाहिँ नि बस्छ। यदि उत्तर पूर्वमा राख्नु चाहिँ तपाईँको खाल्डो छ भनेदेखि त्यो ऊर्जा आइ पनि रहन्छ, त्यो चाहिँ त्यसको चाहिँ ओभर इनर्जीहरू पनि हामीले चाहिँ नि पाइराखेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ हरेक किसिमले चाहिँ नि राम्रो हुन्छ, होइन। जस्तै अब तपाईँको क्यारियरको उसमा, तपाईँको धनको विषयमा, तपाईँको चाहिँ नि अब सुख शान्तिको उसमा, त्यसको लागि चाहिँ नि धेरै राम्रो हुन्छ भनेदेखि अब यसको अलावा नर्थ इस्टमा तपाईँको बैठक कोठा बनाउन मिल्दैन भनेदेखि तपाईँले उत्तरतिर पनि तपाईँको बैठक कोठा बनाउन सकिन्छ, तपाईँको पूर्वतिर पनि बनाउन सकिन्छ, बाँकी सबै ठाउँमा बनाउन सकिन्छ। तर दक्षिण पश्चिम र दक्षिण पूर्वमा सकेसम्म लिभिङ रुम चाहिँ नि नबनाउनु होला। त्यसको बेफाइदा के छ त भनेर भन्दाखेरि यदि दक्षिण पश्चिममा तपाईँको बैठक कोठा लिभिङ रुम बनाएको छ भने आउने जुन गेस्ट हो चाहिने भन्दा बढी टाइम बसेर जान्छ, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ आफ्नो कामहरू बिग्रिन सक्छ, होइन। त्यसकारण सकेसम्म साउथ वेस्टमा बसेर कुरा गर्यो भनेदेखि नर्मल्ली त्यो कुरा लामो भइरहेको छ क्या, तुरुन्तै चाहिँ सकिँदैन, जसरी भए पनि त्यहाँ लामो समय बिताउनु पर्ने चाहिँ नि हुन्छ। त्यसकारण यो कारणले गर्दाखेरि साउथ वेस्टमा लिभिङ रुम नराख्नु भए पनि हुन्छ। यदि दर्शकवृन्द, यदि तपाईँहरूको कसैको पनि साउथ वेस्टमा चाहिँ नि अब यो लिभिङ रुम छ भनेदेखि त्यसलाई गर्नुपर्ने के पनि छैन, त्यसको खासै अरू कुनै पनि हानि पनि छैन, खालि लङ स्टे गरेर मात्रै जाने भएको हुनाले त्यो चिजमा अलिकति हामीले होस पुर्याउनु चाहिँ नि जरुरी छ। अनि त्यसपछि आएर एउटा कुरा अर्को मैले यहाँ भन्न चाहिँ नि बिर्सिएछु। घरको मूल ढोका राख्ने बेलामा मूल ढोकाको ठिक अगाडि कुनै पनि खम्बाहरू, त्यसको अगाडि कुनै पनि रुखहरू, हैन, त्यो हुनु चाहिँ नि हुँदैन। मूल गेटको ठिक अगाडि कुनै पनि पिलरहरू पर्नु हुँदैन, त्यसको अगाडि कुनै पनि तपाईँको रुखहरू हुनु हुँदैन, हैन। त्यसलाई चाहिँ अब्स्ट्याकल भनेर भनिन्छ। त्यसरी ढोका भएको घरमा प्रायः गरेर के हुन्छ भनेदेखि कुनै न कुनै त्यहाँ यो अब्स्ट्याकलहरू चाहिँ कुनै कुनै विघ्नहरू चाहिँ नि आइ नै राखेको हुन्छ। त्यसकारण ढोका राख्ने बेलामा, मेन इन्ट्रान्स राख्ने बेलामा त्यो चिजलाई हामीले धेरै ध्यान दिनुपर्छ। अनि त्यसपछि आएर अर्को आउँछ तपाईँको अन्डरग्राउन्ड वाटर ट्याङ्क, वेल यानि इनार अथवा बोरिङहरू। पानी, कुनै पनि पानीहरूलाई चाहिँ हामीले राख्नु पर्यो भनेदेखि अन्डरग्राउन्ड होस् अथवा वेल होस् अथवा चाहिँ तपाईँको यो इनारहरू होस्, यिनीहरूलाई सकेसम्म दक्षिणतिर कहीँ पनि नराख्ने, चाहे दक्षिण पश्चिम होस्, चाहे साउथ वेस्ट होस्, चाहे साउथ होस्, चाहे साउथ इस्ट होस्, यो दक्षिणको भेगमा कहीँ पनि खाल्डोहरू चाहिँ नि नखन्ने है। यदि गर्नु भएन भनेदेखि अलमोस्ट बाँकीहरू सबै ठिकै हुन्छ। तर त्यसमा मध्येमा पनि सबभन्दा राम्रो ठाउँ भनेको उत्तर पूर्व, यानि कि ईशान कोणमा अन्डरग्राउन्ड वाटर ट्याङ्क अथवा तपाईँको बोरिङहरू अथवा तपाईँको इनारहरू चाहिँ नि बनाउनु भयो भने त्यो घरमा पैसाको कमी कहिले पनि हुँदैन। यदि त्यही इनार यदि तपाईँले दक्षिण पश्चिमको कुनामा चाहिँ नि राख्नुभयो भने त्यो अवस्थामा तपाईँको चाहिँ नि एकदमै ऋणमा डुब्ने र ठुल्ठुलो एक्सिडेन्टहरू हुने धेरै सम्भावना चाहिँ नि हुन्छ हैन। त्यसकारण दक्षिणतिर कहीँ पनि नराख्नुहोस्, सकेसम्म उत्तर पूर्वमा राख्नुहोस्। उत्तर पूर्वमा मिल्दैन भने तपाईँको पूर्वमा राख्नुहोस्, पूर्वमा पनि मिल्दैन भने उत्तरमा राख्नुहोस्, त्यो पनि मिल्दैन भने तपाईँको चाहिँ पश्चिममा राख्नुहोस्। यो चारवटा अति नै उत्तम हो। र उत्तर पश्चिममा पनि अब सकेसम्म नराख्नु भए हुन्छ। उत्तर पश्चिममा इनारहरू हुँदाखेरि मैले के पाएको छु भनेदेखि प्रायः जसो गरेर त्यो घरमा चाहिँ हाउसवाइफहरू ह्याप्पी हुँदैन, उनीहरू अलि दुखी नै हुन्छ। त्यसकारण सकेसम्म नर्थ इस्ट, इस्ट, नर्थ अनि वेस्ट यो चारवटा ठाउँमा चाहिँ नि धेरै राम्रो छ अन्डरग्राउन्ड वाटर ट्याङ्कको लागि। अनि त्यसपछि आएर यदि कम्पाउन्डमा तपाईँको कुनै पनि टोयलेट बनाउनु छ भनेदेखि सकेसम्म ग्राउन्डमा बाहिर घरभन्दा बाहिर टोयलेट बनाउनु पर्यो भने उत्तर पश्चिममा सबभन्दा चाहिँ नि राम्रो हुन्छ। उत्तर पश्चिम मिलेन भने तपाईँको दक्षिण पनि हुन्छ हैन, अनि पश्चिममा पनि हुन्छ। तर नर्थ इस्ट र साउथ वेस्टमा त्यहाँ चाहिँ सकेसम्म टोयलेटहरू राख्नु भएन भनेदेखि राम्रो हुन्छ। तपाईँले टिप्नु होला। अब तपाईँले चाहिँ अब यो नक्सा बनाउनुको लागि कुनै इन्जिनियरलाई अब तपाईँले साथ लिनुपर्ने हुन्छ। अनि इन्जिनियरलाई चाहिँ भन्नु पर्यो, मलाई यी यी कुराहरू मलाई यो यो ठाउँमा चाहिँ मिलाइदिनुहोस्, यो भयो भने यो, यो भएन भने यो, यो भएन भने यो भनेर अल्टरनेट तपाईँले दिनुभयो भने उहाँले त्यसैमा खेल्नुहुन्छ है। त्यसैले अनि अर्को कुरा छ, अनि घरभित्र अब लिभिङ रुममा त हामी पसिसक्यौँ, त्यसपछि आएर किचन। किचनको लागि सबभन्दा राम्रो ठाउँ भनेको दक्षिण पूर्व हो। दक्षिण पूर्वमा तपाईँको किचन चाहिँ बनाउनुहोस्। उत्तर पूर्वमा मिलेन भने तपाईँले उत्तर पश्चिममा यानि कि नर्थ वेस्टमा पनि तपाईँले बनाउन सकिन्छ। त्यो पनि मिलेन भने पूर्वमा पनि बनाउन सकिन्छ। त्यो पनि मिलेन भने दक्षिणमा पनि बनाउन सकिन्छ। त्यो पनि मिलेन भने पश्चिममा पनि बनाउन चाहिँ मिल्छ हैन। तर तपाईँको नर्थ इस्ट अनि साउथ वेस्ट, त्यसपछि आएर नर्थतिर त्यो ठाउँमा चाहिँ तपाईँको यो किचन चाहिँ नराख्नुहोस्, त्यो हिसाबले चाहिँ बनाउँदिनुहोस्। अनि अर्को कुरा के छ भनेदेखि किचन भन्नासाथै हामी चाहिँ अब खाना पकाउने ठाउँ भयो होइन। अब कुकिङ गर्ने बेलामा सकेसम्म पूर्व अथवा पश्चिम फर्काएर पकाउने गरिकन तपाईँको चुलो चाहिँ मिलाउनुहोस्। सकेसम्म पूर्वै गर्ने, पूर्व मिलेन भने पश्चिम पनि खराब चाहिँ नि छैन, पश्चिम पनि गर्न सकिन्छ। तर उत्तर र दक्षिण फर्काएर चाहिँ नि सकेसम्म यो किचन चाहिँ नराख्नुहोस्। यसरी गरेको खण्डमा के हुन्छ भने घरमा जहिले पनि किचकिची हुन्छ, यो पकाउने मान्छे जहिले पनि इरिटेट चाहिँ भइराखेको हुन्छ, जसले गर्दाखेरि घरमा झै झगडाहरू हुने धेरै नै सम्भावनाहरू हुन्छन् हैन। अनि अर्को कुरा आएर किचनमा चाहिँ आगो र पानी पनि सकेसम्म 4-5 फिटभन्दा अलिक टाढै चाहिँ राख्नु भए चाहिँ बेस होला। यदि तपाईँको अब भान्साकोठा सानो बनाउने इच्छा छ भनेदेखि आगो र पानी त्यसको चाहिँ अब 4 फिटभन्दा कम डिस्टेन्समा छ भने त्यो दुईटाको बिचमा कहीँ पनि एउटा काठको एउटा सानो पार्टिसन गरिदिनु भयो भने त्यो पनि हामीले चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। अनि अर्को कुरा आयो डाइनिङ। अब डाइनिङको लागि त अब कहीँ पनि बनाउन चाहिँ सकिन्छ, जहाँ किचन बनायो किचनको सँगसँगै नै हुन्छ डाइनिङ भनेको होइन। तर सकेसम्म डाइनिङ उत्तर पूर्वमा चाहिँ नि नभए चाहिँ अझै चाहिँ नि बेस हुन्छ। उत्तर पूर्वमा भयो भने आउने ऊर्जाहरू त्यो आगोले चाहिँ नि सबै चाहिँ नि खाइदिन्छ, अरू त्यो ऊर्जाहरूलाई चाहिँ त्यसले बिगारिदिन्छ। त्यसकारण डाइनिङ चाहिँ नि अब मा हामीले चाहिँ नि अब खाँदाखेरि सकेसम्म पूर्व अथवा पश्चिम फर्केर खाने चाहिँ नि गरिकन तपाईँको टेबल चाहिँ नि मिलाउनुहोस् र टेबल सकेसम्म ओभल टाइपको चाहिँ नि टेबल राख्नुहोस्, फोर कर्नर भएको टेबलहरू नराख्नुहोस्। सकेसम्म पूर्व पश्चिम फर्केर खाने गरिकन त्यसरी डाइनिङ मिलाउने चाहिँ मतलब प्रयास गर्नुहोस्। अनि तपाईँलाई यदि गेस्ट रुम चाहिन्छ भनेदेखि गेस्ट रुमलाई सकेसम्म उत्तर पश्चिमको कुनामा चाहिँ नि राख्नुहोला। उत्तर पश्चिमको कुनामा मिलेन भने पश्चिममा राख्नुहोला, पश्चिममा पनि मिलेन भने तपाईँको दक्षिण पूर्वमा, त्यो पनि मिलेन भने तपाईँको उत्तरमा पनि राख्न सकिन्छ, पूर्वमा पनि राख्न चाहिँ सकिन्छ। तर गेस्ट रुमलाई साउथ वेस्ट यानि कि नैऋत्य कोण र दक्षिण यो दुईटा ठाउँमा चाहिँ नि कहिले पनि गेस्ट रुम चाहिँ नबनाउनु होला। यदि दक्षिण पश्चिम र दक्षिणमा गेस्ट हाउस तपाईँको गेस्ट रुम बनाउनु भएको छ भने त्यो कोठामा बस्ने नैऋत्य कोण अथवा साउथ वेस्टमा बसेको गेस्ट चाहिँ नि छिटो चाहिँ नि जाँदैन। 2 दिनको लागि आएको पाहुना चाहिँ नि कमसेकम 4-5 दिन चाहिँ नि बसेर जान्छ, एकदमै स्थिर हुन्छ दक्षिण पश्चिमको कोठामा चाहिँ गेस्ट रुम बनायो भने। त्यसकारण गेस्ट रुम भनेको सकेसम्म अस्थिर होस्, त्यसको लागि चाहिँ नि उत्तर पश्चिम यानि कि वायव्य कोण नै सबभन्दा चाहिँ नि राम्रो हुन्छ। अब त्यो मिलेर भनेदेखि अहिले भने जस्तै अब साउथ वेस्टमा दक्षिण पश्चिम र तपाईँको चाहिँ नि अब दक्षिणमा भर्सक नराख्नुहोस्, अनि अरू ठाउँमा भए पनि अब अलिअलि चाहिँ ठिकै छ चाहिँ नि भन्नुपर्छ। यो चाहिँ टिप्नु होला तपाईँले चाहिँ अब जुन मलाई प्रश्न सोध्नु भएको छ यो कहाँ कहाँ के के गर्ने भनेर, यो प्रश्नहरू तपाईँले चाहिँ नि अब कि त टेप गर्नुहोस्, यो चाहिँ नि साउन्ड रेकर्डिङ चाहिँ नि गर्नुहोस्, होइन भने टिप्नु होला। अनि त्यो टिपेको सबै चाहिँ इन्जिनियरलाई दिनुभयो भने उहाँलाई चाहिँ बनाउनु चाहिँ नि सहिलो हुन्छ। अनि अर्को चाहिँ नि अब बेडरुम्सहरू धेरै प्रकारको चाहिँ बेडरुम हुन्छ। अब चिल्ड्रेन्स बेडरुम हुन्छ, मास्टर बेडरुम हुन्छ होइन, अरू चाहिँ अब जुनियरहरूको चाहिँ रुमहरू हुनसक्छ। त्यसकारण अब यहाँ रुम्स मात्रै भन्नुभएछ। रुमको उसमा चाहिँ के छ त भनेर भन्दाखेरि सबभन्दा पहिला मास्टर बेडरुमलाई चाहिँ ठिक गर्नु पर्यो। मास्टर बेडरुम भनेको घरको मुली सुत्ने कोठा, घरको मुली सुत्ने कोठा सकेसम्म चाहिँ नि दक्षिण पश्चिममै राख्नुहोस्। यदि दक्षिण पश्चिममा मास्टर बेडरुम राखेको छ भने नम्बर 1 हस्बेन्ड एन्ड वाइफको रिलेसन एकदमै राम्रो हुन्छ, नम्बर 1 त्यो। नम्बर 2 आएर साउथ वेस्ट भनेको इनर्जी बुस्ट गर्ने ठाउँ हो, चाहिँ नि पुरा ऊर्जा आएर चाहिँ स्टोर हुने ठाउँ भएको हुनाले त्यो कोठामा जो बस्यो त्यो मान्छे त्यो घरको चाहिँ नि कमान्डर हुन्छ। त्यसकारण यदि साउथ वेस्टमा बच्चाहरू राखिदियो भने बच्चाहरू कमान्डर हुन्छ। बच्चाहरू कमान्डर हुन्छ भनेको मतलब बच्चाहरूले जे भन्यो त्यही कुरा मान्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दाखेरि त्यहाँ सकेसम्म जुनियरहरूलाई चाहिँ नि नराख्ने, जुनियरहरूलाई नराख्ने, त्यहाँ सबभन्दा सिनियर मोस्टै बसेको चाहिँ नि राम्रो हुन्छ। त्यसपछि सेकेन्ड मास्टर बेडरुम अब कहाँ बनाउँदाखेरि राम्रो हुन्छ त भनेर भन्दाखेरि सेकेन्ड मास्टर बेडरुम भनेको फर्स्ट मास्टर बेडरुम साउथ वेस्टमा भयो, अनि सेकेन्ड मास्टर बेडरुम साउथमा अथवा साउथ इस्टतिर बनाइदिनुहोस्। यदि साउथमा अब ठुलो चाहिँ नि अब लम्बाइ छ भनेदेखि साउथमा चाहिँ तपाईँको सेकेन्ड मास्टर बेडरुम बनाउन सक्नुभयो। यदि चाहिँ नि अब त्यसको ब्रेड चाहिँ नि कम छ अथवा त्यसको लेन्थ चाहिँ नि कम छ भनेदेखि तपाईँको दक्षिण पश्चिममा चाहिँ नि मास्टर बेडरुम अनि दक्षिण अथवा दक्षिण पूर्वमा चाहिँ नि तपाईँको सेकेन्ड मास्टर बेडरुम बनाउन सकिन्छ। अनि त्यस्तै गरिकन अब चिल्ड्रेन्स रुम पनि आउँछ यसमा होइन। चिल्ड्रेन्स रुमको लागि चाहिँ नि साउथ वेस्ट र साउथमा चाहिँ नराख्नु होला, बाँकी कहीँ पनि राख्न सकिन्छ। त्यसमध्ये सबभन्दा राम्रो भनेको पश्चिम यानि कि वेस्टमा चिल्ड्रेनको लागि चाहिँ धेरै राम्रो हुन्छ। त्यसपछि आएर नर्थ इस्टमा पनि राम्रो हुन्छ, इस्टमा पनि राम्रो हुन्छ, अनि आएर तपाईँको नर्थमा पनि राम्रो हुन्छ। तर नर्थ वेस्टमा सकेसम्म बच्चाहरूलाई नराख्नुहोस्। साउथ वेस्ट र साउथ वेस्ट, साउथ र अनि नर्थ वेस्ट यो तिनवटा कुनामा चाहिँ नि नराख्नु होला। नर्थ वेस्टमा बच्चाहरू राख्यो भने एकदमै चञ्चल हुन्छ, एकदमै रेस्टलेस हुन्छ होइन, जसले गर्दाखेरि बच्चाहरूको चाहिँ नि माइन्ड कन्सन्ट्रेसन हुँदैन, खालि चञ्चल हुने मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चिल्ड्रेनलाई चाहिँ नि अहिले हामीले भने जस्तै साउथ इस्टमा अनि आएर वेस्टमा, नर्थमा, इस्टमा, नर्थ इस्टमा यो पाँचवटा कोठाहरूमा चाहिँ नि धेरै नै चाहिँ नि राम्रो हुन्छ। र बच्चाहरूलाई चाहिँ नि सुताउने बेलामा उसको हेड यानि कि टाउको पूर्व फर्काएर चाहिँ नि पूर्वतिर पारेर सुतेको चाहिँ नि धेरै चाहिँ नि राम्रो हुन्छ। यदि एडल्ट छ भनेदेखि उहाँहरूले चाहिँ नि साउथ फेसिङ अथवा साउथ हेड गरेर सुत्ने, दक्षिणतिर सिरान राखेर सुत्ने ठुलोहरूको लागि राम्रो हुन्छ भने बच्चाहरूको लागि चाहिँ नि पूर्व फर्केर चाहिँ नि सुत्ने एकदमै राम्रो हुन्छ। र उत्तर फर्केर चाहिँ कुनै पनि हालतमा कसैको पनि यो सिरान राखेर सुत्नु चाहिँ नि हुँदैन। उत्तरतिर त कहिले मात्रै सिरान राखिन्छ भने जब मान्छे मरिन्छ त्यति बेला मात्रै नर्थमा सिरान चाहिँ नि राखिन्छ। त्यसकारण नर्थमा चाहिँ नराख्नुहोस्। साउथ अथवा इस्ट, बच्चाहरूलाई इस्ट र सिनियरहरूको लागि चाहिँ नि साउथ चाहिँ नि राम्रो हुन्छ। त्यसपछि आएर अर्को आउँछ स्टेयर केस यानि कि भर्याङ। भर्याङ कहाँ बनाउनुहुन्छ र कहाँ बनाउनु हुँदैन त भनेर भन्दाखेरि सकेसम्म उत्तर पूर्वतिर अनि आएर सेन्टरमा र दक्षिण पश्चिममा यो तिनवटामा चाहिँ नि सकेसम्म स्टेयर केस चाहिँ नि नराख्नु होला। यदि स्टेयर केस चाहिँ नि साउथ वेस्टमा राख्नुभयो भने तपाईँको पुरा रिलेसनसिपको चाहिँ नि कर्नरै गायब हुन्छ त्यो भर्याङले गरेर। त्यस कारणले गर्दाखेरि नर्थ इस्टमा नराख्नुहोस्, साउथ वेस्टमा नराख्नुहोस्, अरू ठाउँमा राख्न चाहिँ सकिन्छ। र भर्याङ पनि सकेसम्म पश्चिम फर्केको अथवा पूर्व फर्केको अथवा उत्तर फर्केको राम्रो हुन्छ। दक्षिण फर्केको चाहिँ नि शुभ चाहिँ नि मानिँदैन। कारण किनभनेदेखि कोही मान्छे मृत्यु भयो भने उनीहरूको संस्कार अनुसार ऊ चाहिँ नि दक्षिण चढेर जान्छ भन्ने चाहिँ नि पौराणिक ऊ छ। त्यसले गर्दाखेरि दक्षिण फर्कने भनेको पितृ उस्कान जाने चाहिँ नि कारणले गर्दाखेरि सकेसम्म पश्चिम, पूर्व अथवा उत्तर गरेर बस्ने राम्रो हुन्छ। त्यस्तै गरी ओभरहेड ट्याङ्कलाई चाहिँ नि सकेसम्म चाहिँ नि साउथ वेस्टमा अथवा साउथमा अथवा वेस्टमा यो तिनवटा भागमा चाहिँ नि अब ओभरहेड ट्याङ्क राख्नुभयो भने राम्रो हुन्छ भनेदेखि अर्को चाहिँ तपाईँको सेप्टिक ट्याङ्क, सेप्टिक ट्याङ्कको लागि चाहिँ सबभन्दा राम्रो भनेको उत्तर पश्चिममा चाहिँ सबभन्दा राम्रो हुन्छ। उत्तर पश्चिममा मिलेन भने पश्चिममा राख्न चाहिँ नि मिल्छ। सकेसम्म दक्षिण र पूर्वतिर चाहिँ नि यो सेप्टिक ट्याङ्कहरू नराख्नुहोला। दर्शकवृन्द, अब आज तपाईँको एउटै प्रश्नले नै सबै कुरा हाम्रो समय चाहिँ लिइसक्यो। अब यो प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि आफआफ्नो घरमा चाहिँ नि यो अनुसार छ कि छैन भनेर हेर्नुहोस्। यही यो अनुसार छैन भनेदेखि त्यसको कुनै न कुनै हामीले उपचार गरेर त्यसको दोषहरू निवारण पनि गर्न सकिन्छ। त्यस्तो कुनै तपाईँहरूको समस्या छ भने अवश्य हामीलाई चाहिँ एसएमएस चाहिँ गर्नुहोला। हस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।